आधा आधी पुराको के आश गर्नु, मुटु नै रेट्ने छुराको के आश गर्नु। आधा आधी पुराको के आश गर्नु, मुटु नै रेट्ने छुराको के आश गर्नु। थाहा छ त जे गरे पनि तिमी मेरो हुँदैनौ भनेर, थाहा छ त जे गरे पनि तिमी मेरो हुँदैनौ भनेर, अनि पाउँदै नपाउने कुराको के आश गर्नु। आधा आधी पुराको के आश गर्नु, मुटु नै रेट्ने छुराको के आश गर्नु। सहयात्री.comबाट साभार गरेर आजको श्रृङ्खलाको पहिलो मुक्तक तपाईँको माझमा उठाइसकेको छु। तपाईँले पनि सहयात्री.com सर्च गरेर वेबसाइटमा उहाँका थुप्रै मुक्तकहरू, गजलहरू खोजेर हेर्न र पढ्न सक्नुहुनेछ। र यो भिडियोको डिस्क्रिप्सनमा पनि उहाँको वेबसाइटको लिङ्क हामी छोड्नेछौँ, त्यहाँबाट पनि तपाईँले सुन्दर सुन्दर मुक्तक तथा गजलहरू पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा सहयात्रीले सिर्जना गर्नुभएको, रचना गर्नुभएको तिनै सुन्दर सुन्दर मुक्तकहरूलाई उठाउने जमर्को गरिरहेको छु। र सहयात्रीले सिर्जना गर्नुभएको यो अर्को मुक्तक आजको श्रृङ्खलाको दोस्रो मुक्तकको रूपमा। रावण भन या त राम भन फरक पर्दैन, बरु छैन भन केही नि काम फरक पर्दैन। रावण भन या राम फरक पर्दैन, बरु छैन भन केही काम फरक पर्दैन। म मेरो ठाउँमा ठिक छु, तिमी तिम्रो ठाउँमा। म मेरो ठाउँमा ठिक छु, तिमी तिम्रो ठाउँमा। तारिफ गर या बदनाम फरक पर्दैन। रावण भन या राम फरक पर्दैन, बरु छैन भन केही नि काम फरक पर्दैन। बरु छैन भन केही नि काम फरक पर्दैन। दुध खोज्छौ कि त पानी जे नि पाइन्छ, माया चाहियो कि जवानी जे नि पाइन्छ। दुध खोज्छौ कि त पानी जे नि पाइन्छ, माया चाहियो कि जवानी जे नि पाइन्छ। धन कमाऊ सम्पत्ति जोड पछि लाग्दै हिँड्नुभन्दा, धन कमाऊ सम्पत्ति जोड पछि लाग्दै हिँड्नुभन्दा, के के चाहियो छानी छानी जे नि पाइन्छ। दुध खोज्छौ कि त पानी जे नि पाइन्छ, माया चाहियो कि जवानी जे नि पाइन्छ। छुट्यो भने हामी दुई आस बाँकी रहने छैन, बाँच्ने कुरा नगर भो सास बाँकी रहने छैन। छुट्यौ भने हामी दुई आस बाँकी रहने छैन, बाँच्ने कुरा नगर भो सास बाँकी रहने छैन। यदि कसैले मेरो मृत्युको खबर सुनाइदियो भने पनि, छुट्यौँ भने हामी दुई आस बाँकी रहने छैन, बाँच्ने कुरा नगर भो सास बाँकी रहने छैन। यदि कसैले मेरो मृत्युको खबर सुनाइदियो भने पनि, तिमी पुग्ने बेलासम्म मेरो लास बाँकी रहने छैन। छुट्यौ भने हामी दुई आस बाँकी रहने छैन, बाँच्ने कुरा नगर भो सास बाँकी रहने छैन। गहिरो घाउ बनेको छ मनमा अनि कसरी पत्याउँ, सही वा गलत जे भए पनि कसरी पत्याउँ। गहिरो घाउ बनेको छ मनमा अनि कसरी पत्याउँ, सही वा गलत जे भए पनि कसरी पत्याउँ। सातै जुनीसम्म छोड्दिन भन्नेले त छोडेर गएका छन् फेरि, सातै जुनीसम्म छोड्दिन भन्नेहरूले त छोडेर गएका छन् फेरि। हिजो भेटिएकी तिमी जाँदैनौ भनी कसरी पत्याउँ, गहिरो घाउ बनेको छ मनमा अनि कसरी पत्याउँ, सही वा गलत जे भए पनि कसरी पत्याउँ। सहयात्रीले सिर्जना गर्नुभएको मुक्तकहरू उठाउँदै यात्रा गरिरहँदा आजको श्रृङ्खलाको लागि अन्तिम मुक्तकको रूपमा सहयात्रीले नै सिर्जना गर्नुभएको यो सुन्दर मुक्तक। के थाहा म जीवनभरि कसरी बाँचेको छु, भा छैन केही जस्तो गरी कसरी बाँचेको छु। के थाहा म जीवनभरि कसरी बाँचेको छु, भा छैन केही जस्तो गरी कसरी बाँचेको छु। साथ छोड्यौ बाटो मोड्यौ भुलि पनि सक्यौ होला, साथ छोड्यौ, बाटो मोड्यौ, भुलि पनि सक्यौ होला, तिम्रै यादमा रुँदै बेसरी कसरी बाँचेको छु। के थाहा म जीवनभरि कसरी बाँचेको छु, भा छैन केही जस्तो गरी कसरी बाँचेको छु। आजको यस श्रृङ्खलामा सहयात्रीले सिर्जना गर्नुभएका ती सुन्दर अनि चोटिला मुक्तकहरू उठाउँदै गर्दा यो यात्रालाई टुङ्ग्याउनै पर्ने प्रहरमा आइपुगेको छु। तपाईँ पनि आफ्ना सृजना, आफ्ना रचनाहरू, चाहे गजल होस्, चाहे मुक्तक होस्, चाहे कविता होस्, जे भए पनि हामीसम्म पठाउन चाहनुहुन्छ र मनको मान्छे सूर्य तामाङले वाचन गरेको सुन्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा आफ्ना सृजना र रचनाहरूलाई पठाउँदै गर्नुहोला। अर्को श्रृङ्खलामा तपाईँले सृजना गर्नुभएका, तपाईँले रचना गर्नुभएका ती सुन्दर मुक्तक, गजल र कविताहरूलाई उठाउँदै उठाउँदै यात्रा गर्ने अभिलाषा मनभरि बोकेर म तपाईँको मनको मान्छे सूर्य तामाङ पनि अर्को श्रृङ्खलासम्मको लागि आज्ञा चाहन्छु। हस्, नमस्कार।